बुधबार नेकपा एमाले महासचिव शंकर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायत नेताहरू काठमाडौँबाट मध्य प्रदेशमा युवा जागरण अभियान कार्यक्रममा सहभागी हुन बारा जाँदै थिए। उनीहरू आउने कार्यक्रम निर्धारण भएसँगै प्लेनबाट ओर्लनै नदिने रणनीतिका साथ जेन्जीहरू सिमरा विमानस्थल घेराउ गर्न निस्के। बाराको सिमरा विमानस्थल गेट अगाडि एमाले कार्यकर्ता र जेन्जी प्रदर्शनकारी बीच झडप भएपछि कर्फ्यू लगाउनु पर्ने स्थिति आयो। विमानस्थल सुरक्षाका लागि बाक्लो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका थिए। नेताहरू काठमाडौँबाट उड्न पाएनन् भने सिमरा अझै शान्त हुन सकेको छैन। यो मात्र होइन, 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निशानामा परेको थियो। जेन्जी प्रदर्शनकारीहरू सुरक्षा घेरा तोडेर विमानस्थलभित्र प्रवेश गर्न खोजेका थिए। ठूलो संख्यामा रहेको त्यो समूहमा रहेका केहीले विस्फोटका निम्ति प्रयोग गरिने जिलेटिन समेत बोकेका थिए। ठूलो संख्यामा तैनात नेपाली सेनाले प्रदर्शनकारीलाई रोकेको थियो। सेनाका अनुसार त्यो समूहलाई विमानस्थलबाट हटाइएको र केहीलाई नियन्त्रणमा लिँदा विमानस्थल जोगिएको थियो। यो विमानस्थल राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गत 15 चैतमा काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शनका क्रममा पनि निशानामा परेको थियो। दर्जनौं निजी भवन र सार्वजनिक संस्थामा तोडफोड र आगजनी गरेका प्रदर्शनकारीले नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल भवन बीचको क्षेत्रमा आगो नै झोसेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकले लगाएको आगो निभाउन विमानस्थल कार्यालयलाई हम्मे हम्मे भएको थियो। आगजनी गराएपछि विमानस्थल 1.5 घण्टा बन्द गरिएको थियो। यसरी सबैभन्दा संवेदनशील क्षेत्र विमानस्थल पछिल्लो समय आन्दोलनकारीको निशानामा पर्न थालेका छन्। विमानस्थल र यसको परिसरमा हुने सानातिना सुरक्षा कमजोरी आफैमा निकै गम्भीर चिन्ताको विषय हो। विमानस्थल र त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय सुरक्षाका संवेदनशील क्षेत्र हो। तर हरेक पटकको आन्दोलनमा विमानस्थल निशानामा पर्नुले नेपालको विमानस्थल सुरक्षामाथि प्रश्न उठ्न थालेको छ। आन्दोलनको निशानामा विमानस्थल पर्नु नेपालका लागि केवल सुरक्षा चुनौती मात्र होइन, आर्थिक, कूटनीतिक र संस्थागत जोखिमसँग जोडिएको अत्यन्त संवेदनशील विषय भएको बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
सबभन्दा पहिला त हामीहरूको एयरपोर्टका सेफ्टी लगायतका इस्युजहरूले गर्दा इयुले ब्ल्याकलिस्टेड गरेको छ नि त, होइन?
हजुर। हजुर।
ब्ल्याकलिस्टेड अलरेडी गरेको छ, जसबाट बाहिर आउन नेपालले लामो समयदेखि ट्राई गरिरहेको छ। अब त्यसमा यसले झन् पुष्टि गर्ने भयो कि एउटा
हजुर।
पुष्टि गर्ने भयो नि त, सुरक्षित छैन एयरपोर्टहरू भन्ने त पुष्टि गर्ने भयो नि त त्यसले, होइन? यो घटनाहरूले एउटा त्यो थप समस्या यो युको ब्ल्याकलिस्टमा। अर्को मैले हेरेको, किनकि अब हामीहरूको प्राथमिकता भनेको टुरिस्टहरू प्राथमिकता हो, होइन?
हजुर।
टुरिस्टहरू त प्राथमिकता हो। टुरिस्ट प्राथमिकता भए तापनि अब देशभित्र हाम्रो बाटो त्यति राम्रो अवस्थामा छैनन्, होइन?
हजुर।
चाहे त्यो पोखरा जानुपर्ने होला या चितवन जानुपर्ने होला या कतै जानुपर्ने होला, विदेशबाट आउने जुन टुरिस्ट छ उनीहरू हच्किन्छन् कि।
विमानस्थल सुरक्षा प्रधान क्षेत्र हो, जहाँ यात्रु, अन्तर्राष्ट्रिय उडान, इन्धन प्रणाली, एटिसी, ग्राउन्ड ह्यान्डलिङ, इमिग्रेसन, कस्टमदेखि उच्च स्तरीय प्रोटोकलसम्म चल्छ। यस्तो क्षेत्रमा आन्दोलन हुँदा हजारौं यात्रु जोखिममा पर्छन्। विमानस्थलका रनवे, चेक इन क्षेत्र, आगमन प्रस्थान गेट जस्ता स्थानहरूमा भएको केही मिनेटको अवरोधले पनि उडानहरू स्थगन हुन सक्छन्। त्यसैले सबैभन्दा पहिला आन्दोलनकारी नै सचेत हुनुपर्ने बताउँछन् डीआईजी मल्ल।
सबभन्दा पहिला त जिम्मेवार हुनुपर्छ आन्दोलन गर्ने पक्षहरू,
हजुर।
किनकि यस्ता संवेदनशील ठाउँहरूमा आन्दोलन गरिदिनु भएन नि त, होइन?
हजुर।
जस्तै एयरपोर्ट होला या तपाईँको हस्पिटल होला या स्कुलहरू होलान्, होइन?
हजुर।
यस्ता ठाउँमा डिस्टर्ब हुने गरी पहिलो दायित्व सरकारभन्दा पनि आन्दोलन गर्नेहरूको दायित्व हो, किनकि यसले राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत हुने भनेको तपाईँको सबैको बेइज्जत हुने हो कि।
हजुर।
सबभन्दा दायित्व उनीहरूको छ। अब सरकारले गर्न त गइरहेछ, उसले त्यहाँ पुलिस राखेको छ, होइन?
हजुर।
उसले त्यहाँ नियन्त्रण गर्न खोजिरहेछ।
उसले गर्न गरिरहेछ, तर जिम्मेवारी ठुलो दायित्व उसको हुन्छ, आन्दोलनकारीको दायित्व छ कि।
विमानस्थल संवेदनशील हुनु केवल सुरक्षा संरचना वा अन्तर्राष्ट्रिय मानकका कारण मात्र होइन। देशको प्रतिष्ठा, आर्थिक स्थिरता, जनजीवन, कूटनीतिक भरोसा र पर्यटन उद्योगको मेरुदण्ड भएका कारण पनि अत्यन्त महत्वपूर्ण क्षेत्र भएको हो। विमानस्थलमा हुने आक्रमणले देशको अर्थतन्त्रदेखि अन्तर्राष्ट्रिय छविसम्मलाई दीर्घकालीन क्षति पुर्याउँछ। त्यसैले समयमै संवेदनशील बन्नुपर्छ। राजनीतिक असहमति लोकतान्त्रिक अधिकार हो, तर त्यसमार्फत संवेदनशील संरचना जोखिममा पारिनु कुनै भिडको अधिकार होइन भन्ने बिर्सिनु हुँदैन। सरकार, सुरक्षा निकाय र आन्दोलनकारी सबैले विमानस्थललाई अति संवेदनशील क्षेत्रका रूपमा स्वीकार गर्दै न्यूनतम जिम्मेवारी पूरा गर्दा मात्रै यस्तो जोखिम दोहोरिनबाट रोक्न सकिन्छ। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।
Hub International Education, study abroad expert since 2006.